खुदनाबारीको नाङ्लो रेस्टुरेन्टमा चाहिँ होल चिकन खान, हामी नाङ्लो सेट खान जान लागेको।
म चाहिँ भेज चाउमिन मात्रै खान जान लागेको।
यिनी चाहिँ भेज हो, हामी चाहिँ होइन। अहिले चाहिँ हामी क्यानरी चोक आइपुगेका छौँ। चोकबाट झट्ट हामी जाँदैछौँ।
हामी चाहिँ सबैजना नाङ्लो जाँदैछौँ, नाङ्लो सेट। हेलो,
नाङ्लो रेस्टुरेन्ट खुदनाबारी।
कहाँनिर अरे त्यो चाहिँ? खुदनाबारी जाँदैछौँ हामी सबैजना नाङ्लो सेट खानलाई। हामी रेडी छौँ नाङ्लो सेट खानलाई।
एकदम।
कतिवटा नाङ्लो उठाउँछौँ त आज हामीले?
तिन चारवटा त लगभगै उठाइन्छ होला।
उठाइन्छ हो?
अँ, उठाउनु मात्रै हो,
स्योर हो? तपाईँलाई कस्तो लागिरहेछ?
खाना चाहिँ खाँदैन।
रश्मितजीलाई कस्तो लाग्यो? हामी चाहिँ नाङ्लो सेकुवा रेस्टोमा जाँदैछौँ, खुदनाबारीमा छ। यो भ्लगिङ गर्न एकदमै गाह्रो रहेछ गाइज। म चाहिँ आज गएर के खान्छु भने अहिले भन्छु, म चाहिँ चाउमिन खान्छु होला।
वाटेकै छैन यार,
इफ मोमो मिठो छ भने मोमो ट्राई गर्छु। अनि त्यसपछि म चाहिँ घरबाटै सोचेर आइसकेको छु, म चाहिँ ओरियो मिल्क सेक पनि खान्छु गाइज, if छ भने।
पक्कै महेन्द्र स्कुलमा एडमिसन गर्न मान्छेहरू यति धेरै छन्, के गर्नु?
होइन हौ,
होइन, हामी यहाँ बस पार्क है, यो
होइन, यो भद्रपुर बस पार्क, भद्रपुर जाने स्ट्यान्ड हो।
भद्रपुर स्ट्यान्ड।
भद्रपुर हल्दीबारी जलथल जाने स्ट्यान्ड।
त्यहाँदेखि हामी अब माथि चलिगएका छौँ। अगाडि चाहिँ अब हामी
मुक्ति चोक देखाउनेछ अब हामीले। 100 मिटरको दूरीमा अब
हजुरहरूलाई र यहाँ अलिकति जाम रहेछ, थोरै जाम।
ठ्याक्कै मुक्ति चोकमा अव्यवस्थित पार्किङले गर्दाखेरि यहाँ चाहिँ अलिकति जाम छ।
हामी अब
यहाँको पार्किङलाई अलिक व्यवस्थित गर्नु पर्यो यहाँको स्थानीय सरकारले। यहाँ हेर्न सक्नुहुन्छ मुक्ति चोक। मुक्ति चोकबाट हामी लेफ्ट साइड लागेर पेट्रोल हाल्न जाने।
हामी यहाँ अदुवा खोलामा आइसकेका छौँ गाइस। हाम्रो डाइरेक्सन चाहिँ त्यहाँ हुँदैछ। यहाँ राम्रै केटीले हेर्नुभयो हामीलाई, जानुभयो उता। यहाँ हामी अदुवा खोलाको पुल चढ्दै हामी यहाँ पेट्रोल हाल्न जाँदैछौँ। पेट्रोल हाल्ने ठाउँ यहाँ आइपुगेको छ। र हामी यहाँ पश्चिम स्ट्यान्ड होइन, यो पश्चिम स्ट्यान्ड आइसकेको छौँ बस पार्कको।
मोमो पकड
यहाँबाट हामी अब उँभो राख्नेछौँ।
बेर्तामोडको
भाटभटेनीदेखि माथि छिरिसकेका छौँ। चारपानी आइपुग्न लाग्यो, हामी त्यहीँबाट छिर्नेछौँ माथि। यहाँ आज चाहिँ भिड रहेछ गाइस, के को एक्जाम थियो होला यहाँ, हामीलाई थाहा भएन। यहाँको बाटोघाटो हेर्न सक्नुहुन्छ। यहाँको रुखहरू अहिले चिल्लै काटिएको छ। रोड बढाउँछ अरे नि, के बढाउँछ?
एसियन हाइवे बन्न लागिरहेछ।
एसियन हाइवे झापामा गाई।
पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म एसियन हाइवे बन्न लागेको हुँदाखेरि यहाँको वरपरको रुखहरू सबै काटिएका छन्। त्यसैले बाटो हेर्नुहोस् कति खुल्ला देखिएका छन्।
हामी चारपानी प्रवेश गरिसकेका छौँ र यहाँ आधा बाटोदेखि हामी भित्र छिर्नेछौँ। तपाईँहरू यहाँ पारी दमुखाको डाँडा पनि हेर्न सक्नुहुनेछ। क्यामेरामा राम्रो नआए पनि आँखाले निकै राम्रो भ्यू यहाँ लिँदैछ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ पनि अलिकति भिडभाड छ। यहाँ आज के को भिडभाड हो आफै बुझ्नु होला। हामी यहाँ साइड गर्दै हामी यहाँ भित्र अब बाटो लिइसकेका छौँ र यहाँबाट हामी जानुपर्छ हाम्रो डेस्टिनेसनमा। बाटो पिचै पिच भएर यहाँ राम्रो गरिएको छ है।
यहाँबाट चाहिँ हामी सिधै अब अर्जुन धारा पुग्नेछौँ। अर्जुन धारा फेरि उकालो जानुपर्ने हुन्छ खुदनाबारी। देख्नुहुन्छ पानी परे पश्चात मौसम खुलिरहेछ, मौसम दामी छ आजको। तर फेरि पनि पानी आउने सम्भावना धेरै नै छ। पानी आउने हुँदा हुँदै पनि हामी चाहिँ अब हाम्रो गन्तव्य खुदनाबारी नाङ्लो रेस्टुरेन्टसम्म जानु नै पर्ने भयो। पाँचजना छौँ, अरू पाँचजना चाहिँ अघि अगाडि लागिसक्यो, दुईजना बाइकमा। अगाडिको भ्यू देख्न सक्नुहुन्छ, पहाड खुलिरहेछ, पहाड तलतिर दामी कुहिरो लागिरहेछ।
भेनाले झर्दै हाम्रो यहाँ अगाडिबाट यमराज
अनि अगाडि यमराज, यमराज कमिङ।
ओम।
सिक्नु होला, बिरालो जसरी बिस्तारै बाटो काट्नुपर्छ, हतार कुकुर जस्तो कुद्नु हुँदैन।
हाम्रो एकजना साथी यहाँ निदाइसक्नु भएको छ।
लास्टै अल्छी छ क्या हाम्रो एउटा भाइ चाहिँ नि, आमा जतिखेर नि सुत्छ। गर्लफ्रेन्ड भेट्यो भने त फेरि सुत्दैन नि, गर्लफ्रेन्ड भेट्यो भने त पुरा गफ गर्छ, मस्किन्छ, लास्टो छ नि केटो, होइन भाइ, होइन है? हामी चाहिँ होइन आइपुग्यौँ होइन अब अर्को टोली पनि आइपुगेछ है। हामी चाहिँ अहिले आइपुगेछौँ।
हामी अहिले नाङ्लोमा हाम्रो यात्रा आज।
हेलो दाइ, आराम हुनुहुन्छ? नाङ्लोमा आइपुगेछौँ होइन भाइ, के भन्न चाहन्छौ त आज नाङ्लोमा आएछौँ नाङ्लो रेस्टुरेन्टमा होइन, आज चिकन दर हान्ने होइन, चिकन लभरहरूलाई चाहिँ होइन हामी के भन्न चाहन्छौँ भने नाङ्लोमा आउनु होला। नाङ्लोमा आएर चिकन लभरहरू चाहिँ हेर्न सक्नुहुन्छ। धर्ने रहेछ, समातेर हेर्नु न, हेर नि रहेछ।
कता छिर्ने हो?
पर्दैन।
तिमीहरू दुइटा केटी हेर्दै बस।
पानी पनि आइसकेको छ।
मेरो त भाइ के भन्नु र, नाङ्लोमा आइयो आज सब परिवार फ्यामिली सहित आइएको छ।
यस्तै
राम्रो तरिकाले अब चिकन हानिवरी जाने हो।
अरे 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 झन्डै लाग्यो, अलिकति अगाडि खालको बनाउनु पर्ने, नर्मल त जो पनि निस्किन्छ नि हौ, हामी अलिक युनिक खालको।
ढुङ्गा छैन नि। तर मान्छे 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 कहाँ तल गएको मान्छे तर मान्छे।